संसदको ठूलो दल नेपाली कांग्रेसमा दुवै चरणमा सम्पन्न स्थानीय तह निर्वाचनको दोस्रो स्थानमा झरेको विषयलाई लिएर पार्टी केन्द्रीय समितिको शनिबारदेखि चलेको बैठकमा तीव्र बहस भएको छ। 4 महिनापछि बोलाइएको बैठकमा पार्टीको नीतिको प्रचार गर्न नसक्नु र विपक्षीको आरोप खण्डन गर्न नसक्नुलाई नेताहरूले पराजित हुनुको मुख्य कारणका रूपमा व्याख्या गरेका छन्।
टिकट केन्द्रबाट ढिलो गरी वितरण गर्नु र पार्टीभित्रै भएको अन्तर्घातलाई कांग्रेसले हारको प्रमुख कारण मानेको छ। प्रतिपक्षीको आक्रामक प्रचार शैलीलाई चिर्न नसक्नुले पनि चुनावी परिणाम प्रभावित भएको कांग्रेसको बुझाइ छ। नेतृत्व तहबाट हुनुपर्ने व्यवस्थापकीय कमजोरी कांग्रेसले हारको अर्को कारण मानेको छ।
उम्मेदवारी चयन गर्नमा विलम्ब भयो र हाम्रा प्रतिस्पर्धीहरूले दुईपटक घर दैलो गरिसक्दाखेरि हाम्रा उम्मेदवारहरू नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा नै उम्मेदवारीको टिकट माग्नका लागि उहाँहरू लागि परेको, व्यस्त रहेको जस्तो अवस्था देखिएको थियो। प्रतिपक्षले उठाएका हावादारी मुद्दाहरू, खोक्रो राष्ट्रवाद, उग्र राष्ट्रवाद जस्ता नाराहरूलाई नेपाली कांग्रेसले आक्रामक प्रचार प्रसारको माध्यमबाट खण्डन गर्नुपर्थ्यो, त्यो हामीले गर्न सकेनौँ।
आन्तरिक रूपबाट जुन व्यवस्थापन थियो त्यो व्यवस्थापन गर्न चाहिँ हाम्रो कमजोरी भयो। आफ्नै साथीहरूको अन्तर्घातको कारणले गर्दाखेरि पनि स्थानीय तहमा हामी हारेका छौँ। एमाले अधिकांश स्थानीय तहमा अधिकतम पैसाको चाहिँ पैसा प्रयोग गर्यो। त्यो पैसा कहाँबाट आयो, कसरी आयो?
यस्तै आफ्नै नेतृत्वमा हासिल गरेको राजनीतिक उपलब्धिलाई जनतामा समयमै पुर्याउन नसक्नु र निर्वाचनको मुखमा प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाइनु र प्रहरी प्रमुख विवादमा रक्षात्मक बन्नुले पनि हार भोग्नु परेको कांग्रेसको समीक्षा छ।
संविधान सभालाई असफल हुने कुराबाट जोगाएर करिब करिब निर्वाचन नहुने अवस्थालाई उल्ट्याएर निर्वाचन गराएर नेपालको संविधान पनि हामीले संविधानबाट प्राप्त गरेको उपलब्धिहरू पनि जोगाएको त्यो विजयको मुद्राको साथमा जनताहरूको बिचमा जानुपर्ने ठाउँमा हामीहरू आफै हारेको जस्तो, हराएको जस्तो र कतिपय सन्दर्भ अत्यन्त रक्षात्मक भएर जनतामा गयौँ। कतिपय हाम्रा गलत निर्णयहरूले हामीलाई त्यसो गर्न बाध्य बनाए।
राष्ट्रिय राजनीतिमा लगातार अलोकप्रिय निर्णय गर्नु र इमान्दार तथा सक्षम व्यक्तिलाई टिकट दिनुको साटो गुटगत भागबण्डालाई प्राथमिकता दिएका कारण कांग्रेस आफ्नो पकड मानिएका क्षेत्रमा समेत पराजित भएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ डिपी उपाध्याय, काठमाडौँ।